आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। डाक्टर साहब,
ए नारायण खड्का, नारायण अलि राम्रो छ भन्नुहोस् है साथी।
डाक्टर नारायण खड्का, डाक्टर साहब आराम हुनुहुन्छ?
हो ल, अब आउँदैछ, सब ठिक छ। तपाईँको इन्टरभ्यू गर्दा गर्दा तपाईँ हैरान भइसक्नु होला, के के छ खबर ल सुनाउनुहोस्।
होइन, देशको खबरको जानकार त तपाईँ नै हो। नेपालको लोकतान्त्रिक आन्दोलनदेखि प्रजातान्त्रिक आन्दोलनदेखि देशको विकास र समृद्धिमा लागि पर्ने नेता तपाईँ।
अरे तपाईँ अब सारा देश परदेश सारा अहिलेको करेन्ट, अहिलेको डेभलपमेन्ट, राजनीतिक विकास भएको, राजनीतिक प्रगति, राजनीतिक समस्या तपाईँ सबै ठाउँमा सर्वत्र देखिने हिसाबले चलिराख्नु भएको छ। तपाईँलाई धन्यवाद छ ऋषिजी। ल,
तपाईँ त इमान्दार नेतासँग काम गरेर आएको मान्छे, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालासँग काम गरेर आएको मान्छे देशमा छ नि, उहाँहरूको बारेमा कसैले टिका टिप्पणी गर्दैन नि त। त्यस्तो नेतासँग बसेर सहकार्य गर्नुभयो, देशमा प्रजातन्त्र ल्याउनको लागि काम गर्नुभयो।
नेता कोहीसँग सहकार्य गरेर भएन, आफू आफ्नो स्वभाव आफ्नो सोच हुनुपर्छ। कोहीसँग छेउमा बस्ने बित्तिकै के हुन्छ र?
होइन, नेता इमान्दार भएन नि डाक्टर साहब, अहिले त प्रश्न त्यहाँनिर छ।
हो, त्यो त कुरै भएन नि। त्यसमा तपाईँले नभएदेखि किन जनतामा यत्रो,
किन बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्तो नेतासँग तपाईँको सहकार्य भयो होइन?
हो त्यो त कुरै भएन। तर के भने त्यही तपाईँले ठिक भन्नुभयो, त्यो इमान्दार भएदेखि बाहिर जनतामा किन यत्रो आक्रोश, वितृष्णा, त्यसपछि विद्रोह, असन्तोष, निराशा सबैको छतल्किरहेको छ सडकमा। त्यसको मेन कारण त इमान्दारिता नभएर नै हो। अनि प्रत्येक दिन जस्तो अब अहिले अलिक आउन छोड्यो, करप्सनका इस्युहरू आएका आइछन्। तल्लो तहको त आउँदैन, बढी माथिल्लो तहका ठुल्ठुला मात्रै आउँथे पहिला, ती त्यत्तिकै हराएर गएका छन्। त्यसको बारेमा छानबिनहरू केही भइरहेको छैन। अब सबैभन्दा पहिलो इस्यु त यतिखेर जो सडकमा असन्तोष युवाहरू आएका छन् उनीहरूको मेन त के भने भ्रष्टाचार भयो। हाम्रो लागि युवाहरूको लागि खास केही भएन, सरकारले देखिने काम केही गर्न सकेन भन्ने खालका कुराहरू, असन्तोषहरू लिएर नै अब केही ठाउँमा अवस्था व्यवस्था दुवै, केही ठाउँमा अवस्था, यी सब नाराहरू आएका कारण त्यही त हो ऋषिजी।
तर दलहरू गम्भीर भएनन्। काङ्ग्रेस एमाले गठबन्धन आज देशमा छ, दुई तिहाई मतको सरकार छ, तर सरकार जनताको समस्या समाधान गर्न गम्भीर हुँदैन। किन भन्दाखेरि शिक्षकहरू आन्दोलनमा छन्, लघुवित्त पीडित आन्दोलनमा छन्, होइन, सहकारी पीडित आन्दोलनमा छन्, उनीहरूले भनिराखेका छन् ल हाम्रो माग सम्बोधन गरिदेऊ। अब सरकारले एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न पनि सकेन। हेर्नुहोस्, गभर्नर सिफारिस समितिको बैठक 2 सातासम्म एकपटक पनि बस्न सकेन। यस्तो अवस्थामा छ सरकार।
हजुर, अब तपाईँले भनेको गठबन्धनले केही कामै नगरेको त होइन, काम नगरिकन सरकार यसै चुप चुप लाएर निधार त बस्न सक्दैन। अब तर के भने अब अहिले जुन सडकमा आएको जनताहरू हुनुहुन्छ, युवाहरू, असन्तोषी निराश भएका युवाहरू, उहाँहरूलाई अहिले सरकारले गरेका हामीले यति प्रगति गऱ्यौँ, उति गऱ्यौँ, चाहे सडकमा, चाहे खानेपानीमा, चाहे विद्यालय, शिक्षा, स्वास्थ्य, त्यसले छोइराखेको छैन। प्रत्यक्ष रूपमा अब हजारौँ हजारौँ दैनिक रूपमा 1200-1500 मानिसहरू बाहिर जान्छन्, उतातिर 70-80 लाख मानिसहरू बाहिर विदेशमा काम गरिराख्नु भएको छ। दिनैपछि युवाहरू बाहिर गएको गइछन्। त्यो भएको हुनाले के भने अब त्यो उनीहरूलाई छोएन। त्यो उनीहरूलाई छुने भनेको के भनेदेखि प्रत्यक्ष हरेकलाई फाइदा त दिन सकिँदैन, कुनै पनि सरकारले सक्दैन, हरेकका समस्याहरू सम्बोधन पनि गर्न सक्दैन हरेक सरकारले। तर के भने एउटा आशा चाहिँ पलाउने, आशा दिने के होइन, सरकार त ठिकै छ नि, पोजिटिभ छ, काम गरिरहेछ, यस्तै त हो नि भन्ने खालको एउटा होप भन्छ नि, होप आशा सिर्जना गर्न सक्दियो भने पनि त्यही आशाले गर्दाखेरि जनताले चाहिँ ल सरकारको बारेमा सकारात्मक धारणा बनाउँछन् र संस्था पनि चल्छ, व्यवस्था पनि मजाले चल्छ। तर जब त्यो आशा निराशामा परिणत हुन्छ, जनतालाई होइन सरकारबाट के भएर खालि अब आफू, आफ्नो परिवार, आफ्ना मानिसहरूदेखि बाहेक यो सरकारले हेरेन र यसले गरेका कामहरूमा अधिकांशमा भ्रष्टाचार भइरहेको छ। र अहिलेका जुन फन्डामेन्टल आधारभूत समस्याहरूको बारेमा, चाहे युवा बेरोजगारी भयो, चाहे स्वास्थ्यका समस्याहरू भए, चाहे कृषिका समस्याहरू हुन्, औद्योगिक क्षेत्रका कुरा हुन्, या अहिले तपाईँले भनेको जस्तै शिक्षकहरूको सडकमा आन्दोलन चलिरहेको छ।
अरू उनीहरूको माग सम्बोधन गर्न सरकार बेखबर छ।
अनि अब सहकारीको हेर्नुहोस् त, अब एउटा सहकारीमा ठगी भयो भनेर थुनेको एकजना पारीको कुनै अध्यक्षलाई अब हार ही त्यत्रो हल्ला गर्नुपर्ने। अब हाम्रा पनि पहिला काङ्ग्रेसका सबै कतिपय 4-5 जना नेताहरू समाते, भ्रष्टाचारको आरोप लाग्यो, तर खोइ हामीले चाहिँ त्यो सडकमा चाहिँ होल्ला गरेर चाहिँ उहाँ जेलसम्म सँगैसँगै पुगेर त्यहाँ पनि हल्ला गरेर त हामी हिँडेनौँ। कानुनले आफ्नो बाटो लिन्छ, कानुनको आफ्नो बाटो हुन्छ। अनि यो लोकतन्त्रको कुरा गर्ने, कानुनी शासनको कुरा गर्ने, आफ्नो मान्छे पऱ्यो भनेदेखि हल्ला गर्ने, कानुनको धजी उडाउने, अनि अरू अरू त्यही केसमा परेकाहरूको बारेमा केही आवाज नउठाउने। अब यस्तो कहीँ नयाँ पार्टी हुन्छ, नयाँ पार्टीले समानता अनि न्याय पो खोज्नुपर्छ त। अब त्यो त्यस कारण अब सहकारीको
होइन, सरकार पूर्वाग्री भो रे, रातारात समाते रे, प्रतिशोध साधे रे।
रात तपाईँलाई थाहा छ होला ऋषिजी, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीलाई चाहिँ अहिले यो पूर्व राजाले शासन हातमा लिइसकेपछि राति 12 बजे गएर सारा पुरा आर्मी के अरे प्रहरी परिचालन गरेर घरबाट ल्याएको होइन। खोइ हामीले त्यसपछि त धेरै ठुलो हल्ला गरेर कराएर सडकमा त हिँडेनौँ। अनि हाम्रा कतिपय साथीहरू
होइन, बालकृष्ण खानलाई पनि त तुरुन्तै ल्याएको हो काङ्ग्रेसको।
बालकृष्ण खानलाई पनि अब अदालतले निर्णय गरिसक्यो, अदालतले आदेश दियो, त प्रहरीको काम त के भने अब फेरि कहीँ कतै केही गरेर खोजेको व्यक्ति भेटिएन भनेदेखि फेरि प्रहरीमाथि आइलाग्छ, प्रहरीलाई दोष लाग्छ। त त्यस कारण प्रहरीको ड्युटी उसले आफूले गर्यो, तर न्याय चाहिँ हजुर
त्यति मात्र होइन, म तपाईँलाई वृत्तान्त एउटा सूचना दिन चाहन्छु। जयप्रकाश आनन्द सञ्चार मन्त्री हुनुहुन्थ्यो, अदालतबाटै उहाँ जेल जानुभयो।
हो हजुर
हाम्रो देशमा नेताहरू जेल गएका छन्, नगएका होइनन्।
होइन, हाम्रो थुप्रो छ नि अब कुमारजी भयो, चिरञ्जीवी भए, जयप्रकाश आनन्द भए होइन। अब साथीहरू लाई अब चाहिँ आरोप लागेर आरोप अब कानुनको बारेमा हामीले कति ठिक थियो थिएन, कति अन्याय गर्यो भन्ने कुराको अब अनुसन्धान छानबिन गर्ने दिन आउला कुनै दिन। तर के भने जे निर्णय गर्यो त्यसको विरुद्धमा हामी सडकमा उत्रेनौँ, हल्ला गरेनौँ। अनि कुन चाहिँ त्यस्ता ठुला महान नेताहरू नेता भनेर चाहिँ एकदम पुरा सडकमा उभिएर हल्ला गर्नुपर्ने, चाहिँ नाराबाजी गर्नुपर्ने, प्रधानमन्त्रीको विरुद्धमा नारा लाउनु पर्ने, अब उतातिर अदालत छ आफ्नो, उसले आफ्नो काम गर्छ, न्यायालय छ। त यो खालको सोच राखिसकेपछि के भने झन् भाँडभैलो हुने हो क्या। अब जुन नयाँ भन्ने पार्टीहरूमा कमसेकम केही मात्रामा अनुशासन, केही मात्रामा न्यायको कुराहरू गर्लान्, या केही मात्रामा चाहिँ कानुनको राज्यमा विश्वास गर्लान्, त्यसमा सुधार गर्दै जालान् भनेको अब कोही आफ्नो त्यत्रो कोही गल्ती गर्यो भने समात्ने नहुने, आरोप लाउने नहुने, यस्तो कहीँ हुन्छ। त त्यो पनि एउटा अर्को अनुशासनहीनताको एउटा पराकाष्ठामा मुलुक पुगेछ। त्यसले पनि के देखाउँछ भने समाज अराजक भइसक्यो, दलहरू पनि बिस्तारै कम भयो, यसो खालको चाहिँ सोच भयो
होइन, काङ्ग्रेस पार्टीभित्रै असन्तुष्टि चुलिएको छ डाक्टर साहब।
होइन। त्यो त अब सब
काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमाथि कटाक्ष गरेको गरे हुनुहुन्छ। उहाँले भन्नुभएको छ अब सरकारबाट काङ्ग्रेस बाहिरिनुपर्छ, आइसक्यो उहाँको प्रतिक्रिया।
यो फेरि अर्को एउटा तपाईँको पार्टीभित्रको अनुशासन। अब जे कुराहरू राख्नु छ, गठबन्धन त छ, गठबन्धन त हुनुपर्छ भनेर भन्ने साथीहरूले फेरि बाहिर गएर चाहिँ अनि फोरममा कहीँ यसो माइक समाउने बित्तिकै चाहिँ आलोचनात्मक नकारात्मक कुरा गरिहाल्नु पर्ने, पार्टीभित्र अस्ति भर्खर आफ्नो कार्य समाधानको बैठक त्यहाँ राखेको हुन्छ नि एउटा होइन। अब त्यो मैले सरकारले राम्रो काम गरिरहेको छ भनेर भनेको होइन, पुरै राम्रो काम गरिरहेको छ भनेको छैन। तर के भने जे गर्नु छ यो आफू चाहिँ ट्र्याकदेखि बाहिर जाने अनि बाहिर चाहिँ जनतालाई दोष दिएर जनताले आन्दोलन गरे, जनताले चाहिँ तोडफोड गरे भनेर कहीँ हुन्छ। पहिला हामी आफू पार्टीभित्रको अनुशासन अनि संविधानभित्रको अनुशासन, कानुनभित्रको अनुशासनमा रह्यौँ भने न हो। अब हाम्रो जुन साथीहरू तपाईँले नाम लिनुभयो एकजना नेता साथीको, अब उनले त्यो भन्दाखेरि त बाहिर पार्टीमै पार्टीको मिटिङ बोलाएर गरे हुन्छ, कार्य समाधानको बैठक भएको त त्यहाँ कुरा राखे हुन्छ। त्यसैले यो के भने बाहिर यस्ता कुराहरू पनि मिडियामा बिक्री हुन्छन्, मिडियाले पनि वा फलानुले चाहिँ भनौँ नि भन्ने हुन्छ। तर उनको भनाइसँग म असहमत पुरै होइन, अब सरकारले पुरै राम्रो काम गरेछ भन्नेको पनि होइन मेरो। तर के भने अलिकति हामी पनि पार्टीको यो पार्टी सिस्टम हो, पार्टीको अनुशासनको दायराभित्र हामी बस्यौँ भनेदेखि त्यसले पनि व्यवस्थालाई सच्याउँदै लान्छ क्या ऋषिजी।
होइन, समस्याहरू छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि राजावादीहरू सडकमा छन्, आज पनि राष्ट्रिय प्रजा पार्टीले अब शक्ति प्रदर्शन गर्दैछ। यो अवस्थामा दलहरू गम्भीर भएर उनीहरूको माग सम्बोधन गर्न लाग्ने कि अथवा समस्याको समाधान नगरिकन सरकार चाहिँ अब दबाएरै जाने रणनीतिमा अगाडि बढ्ने?
हजुर, दबाएर त हेर्नुहोस्, दबायो भनेदेखि झन् उनीहरूलाई पनि फाइदा हुन्छ आन्दोलनकारीहरूलाई नै। त्यसैले अब यसमा उनीहरूको अवस्थाको बारेमा कसरी सुधार्ने के गर्ने भन्ने बारेमा कुरा सरकारले गर्न सक्छ। अब तर व्यवस्थित परिवर्तन भन्ने कुरा त्यो उनीहरूको मागको बारेमा सरकारले केही गर्न सक्दैन, सरकारले गर्ने कुरा पनि भएन।
होइन, लोकतन्त्रको विकल्प राज संस्था भनिरहेको छन् उनीहरू, राजावादीहरू।
त्यो त उनीहरू भनेको थियो, त्यो उनीहरूको आफ्नो कुरा हो, त्यो त्यसमा सरकारले केही गर्न सक्ने कुरा भएन। अब संविधान अनुसार स्वतन्त्रता छ, सडकमा चाहिँ आफ्नो आवाजहरू मुखरित गर्ने, तपाईँहरूको यस्तो मिडियामा बोल्ने, लेख्ने, सङ्गठन गर्ने, पार्टी खोल्ने सबै अधिकार दिएको छ संविधानले। त्यसभित्र रहेर उहाँहरूले आफ्नो माग राख्नुभएको छ। त्यो मागको बारेमा सरकारले त्यो सरकारको आफ्नो सीमा आफ्नो क्षेत्रदेखि बाहिरको कुरा हुन्, व्यवस्थाको बारेमा कुरा गर्ने। र उहाँहरूलाई त्यस्तो लाग्छ भने दुई तिहाईको बहुमत ल्याएर त्यसपछि पुरै व्यवस्था संविधान त शान्तिपूर्ण तरिकाले व्यवस्था परिवर्तन गर्दै भइहाल्यो नि। तर त्यति क्षमता राख्नुपर्छ। निर्वाचनमा भाग लिएर आइसकेपछि, संसदमा चाहिँ सहभागी भइसकेपछि, कुनै बेलामा धेरै अगाडिको दिन कुरा पनि होइन, केही वर्ष अगाडि सरकारमा सहभागी भइसकेपछि त के भने अब त्यो व्यवस्थालाई अँगालिसकेपछि त व्यवस्थामै भित्र छिरेर बहुमत ल्याउने, त्यसपछि बिस्तारै दुई तिहाई ल्याउने या दुई तिहाई पुर्याउने अरूसँग कसरत गर्ने, अनि संविधानको शान्तिपूर्ण तरिकाले। अहिले हामीले अशान्ति हुने, द्वन्द्व हुने खालले गयौँ भनेदेखि त्यो अहिलेको तपाईँले अब त्यो यो शब्द पनि स्वस्थ भइसक्यो, भू राजनीतिक जसले पनि भू राजनीतिक भन्ने। अब यो अहिलेको परिस्थितिमा यदि अशान्ति र द्वन्द्व हुँदै गयो भने चाहिँ फेरि हाम्रो जुन हामीले भनेका छौँ हाम्रो प्राणभन्दा प्यारो अखण्डता, सार्वभौमता, हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, ती कुराहरूमा पनि हामीलाई चाहिँ समस्या पर्न सक्छन्। त्यसैले शान्तिपूर्ण बाटो भनेको शान्तिपूर्ण बाटो उहाँहरूको कानुनी अधिकार हो, संवैधानिक अधिकार हो। चाहिँ संसदभित्र, संसद बाहिर शान्तिपूर्ण तरिकाले र आगामी 84को चुनावमा राम्रो बहुमत ल्याएर दुई तिहाई पुर्याएर अरू दलसँग पनि सहकार्य गरेर त्यसपछि उहाँहरू अगाडि बढे भइहाल्यो भने त्यसलाई त कसैले रोक्दैन, सरकारले रोक्न सक्दैन। तर जहाँसम्म अवस्थाका कुराहरू छन् उहाँहरूले पोइन्ट आउट गर्नु पर्यो। अवस्था
होइन, सुशासन छैन, कुशासन छ, भ्रष्टाचार बढ्या छ, डेलिभरी पाएको छैन जनताले, समस्या छैन, रोजगारी छैन।
मैले त भनिहालेँ भ्रष्टाचार त बढेकै छ। भ्रष्टाचारमा अहिले
अहिले स्थानीय सरकारमा जानुहोस् त डाक्टर साहब, कति भ्रष्टाचार भइरहेछ। म त जनताको बिचमा गइराखेको छु।
त्यो त्यसमा मैले अब अहिले यहाँ भनेर साध्य छैन।
अब कतिपय जनताको प्रतिनिधिले काम पनि गरेका छन्।
माथिल्लो टप सुन्नु,
जस्तो कागेश्वरी मनाराको मेयरसँग मेरो उपेन्द्र कार्कीसँग अस्ति बहस भयो, प्रश्न जनताको कार्यक्रम, त्यहाँ काम पनि भएको छ, मैले हेरेँ त्यहाँ गएर, होइन, कतिपय ठाउँमा काम पनि भएको छ, तर भ्रष्टाचार पनि भएको छ क्या।
हजुर हो, भ्रष्टाचार त हरेक काममा भ्रष्टाचार भएकै छ। हेर्नु त्यसमा त तल्लो तहदेखि माथिल्लो टप लेभलसम्म भएको छ। भ्रष्टाचार त एउटा सरकारको एउटा अर्को अङ्ग भइसक्यो। मैले अस्ति सदनमा एकचोटि बोल्दाखेरि भनेको थिएँ चाहिँ हाम्रो सरकार, त्यसपछि निजी क्षेत्र, त्यहाँबाट सहकारी, अनि अर्को भ्रष्टाचार, यी चारवटा अङ्ग भइसके। मिडिया अनि अर्को यो पाँचौँ अङ्ग भइसक्यो। मिडियापछि यो भ्रष्टाचार पनि एउटा सरकारको एउटा अङ्ग, अभिन्न अङ्ग जस्तो भइसक्यो। किनदेखि यो चाहिँ तल प्रत्येक तहमा र प्रत्येक जहाँ पैसा इन्भल्भ हुन्छ त्यहाँ मानसिकता र संस्कारै भ्रष्टाचार भइसक्यो। र माथिल्लो तहमा अहिले खास गरेर जुन अब यो फेरिस्ता ल्याउने भनेदेखि धेरै लामो हुन्छ, ती कति छानबिन भएकै छन्। तर अरू देशहरूमा ऋषिजी उहाँ एकजना राष्ट्रपति, पूर्व राष्ट्रपतिले कोरियामा त आत्महत्या गरे, जेलमा पर्ने चाहिँ आरोप लागिसकेपछि। अर्को दुई टर्म, दुई कार्यकाल अगाडिको एकजना महिलालाई 20-25 वर्षको चाहिँ कारावास, त्यसपछि अगाडिका त्यस्तै गरेर चाहिँ मलेसियामा प्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमती दुवैजना, उतातिर तपाईँको बोलिभियामा, थुप्रो थुप्रै देशहरूमा चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुखहरू भ्रष्टाचारको आरोपमा जेल गई बसिरहेछन् अहिले पनि। अब हामी कहाँ यहाँ कसैलाई अहिलेसम्म प्रधानमन्त्री भएको व्यक्तिहरू कोही परेछ भन्नुहोस् त? अनि पर्ने भनेको त्यो घानमा अब मन्त्रीहरू र अरू त्यसपछि केही
सानातिना मान्छेहरू पर्छन्, पिउन पर्छन्, शाखा अधिकृत पर्छन्,
सामान्य खालका मान्छेहरू पर्छन्। अब कर्मचारी तहमा कम छ,
भ्रष्टाचार गर्छन् नेताहरूले, तर दोष अरूलाई।
कर्मचारी तहमा भन्नुहोस् त्यो भौतिक मन्त्रालयमा कम होला, त्यहाँ अरबौँ सबभन्दा ठुलो।
यति छ त्यहाँको भ्रष्टाचारको कुरा गर्ने हुँदा डर लाग्छ भौतिक पूर्वाधार मन्त्रालयमा।
त्यहाँ त प्रत्येक तहमा त्यहाँका त्यो त्यहाँ सचिवहरू, त्यहाँका त्यहाँ हाकिमहरू, अब त्यहाँ जो सरुवा नभएर बसिराखेका छन् तिनीहरू, अनि तल कमिसनको चक्कर तलदेखि माथिसम्म, अनि यो पुरै एउटा यसको लागि चाहिँ एउटा नवक्रान्ति, पूर्ण क्रान्ति, टोटल रेभोल्युसन, कि यो एउटा मानसिक परिवर्तन गर्ने र यो सम्पूर्ण अहिले यत्रो जुन हामीलाई चाहिने 90,000 कर्मचारीको तन्त्र छ, त्यसै गरेर अब शिक्षकहरू, त्यसै गरेर अन्य यसलाई हामीले अहिलेको अब यो डिजिटल
अनि तपाईँसँग मैले विकासकै कुरा गर्न चाहन्छु डाक्टर साहब, तपाईँले त आफ्नो जिल्लामा विकास गर्नुभएको छ, यो दाउन्नेको कुरा गर्न चाहन्छु। अहिले भर्खरै मलाई फोन आयो, त्यहाँको जनताहरूको पीडा एउटा सडक पिच हुँदैन। कति समस्या पीडा छ दाउन्नेमा भन्दाखेरि त्यहाँको जनता धुलोमा छन्। यति ठुलो समस्याबाट ग्रसित छ।
दाउने तपाईँले भन्नुभयो थुप्रै ठाउँमा यो समस्या छ। अब अहिले यो
नारायणघाट बुटोल खण्डको सडक बल्ल बल्ल बन्न थालेको छ।
गत आश्विनको
मैले गएर त्यहाँ अनुगमन गरेँ, मैले त्यहाँ गएर देखाएँ होइन, तपाईँलाई थाहा छ हिलाम्बे थियो, म बर्खामा गएँ त्यो सडक देखाएँ, तर बल्ल बल्ल काम सुरु भएको छ।
हो तपाईँ जानुभयो।
अहिले तपाईँको चिनिया ठेकदारहरूले धेरै दुःख दिइरहेछन् त्यहाँ।
अब यो काम छ, अब केही कामहरू चाहिँ सम्पन्न पनि हुँदैछन्, तर के भने अब समग्रमा क्वालिटी राम्रो हुँदैन। क्वालिटी नभइसकेपछि त्यो भत्किन्छ। अब अहिले पोहोर साल हामीलाई अब यो भीषण बाढी वर्षा भएर यो बीपी राजमार्ग लगायत अन्य थुप्रो पुलहरू बगाएको छ। अब त्यो बारेमा सरकारलाई अब अलिअलि त काम गर्न सुरु गर्दैछ क्यारे। अब त्यो यति ठुलो त्यसले त्यो ट्राफिक भोल्युम त्यसले चलाउँछ, त्यहाँबाट जान्छ कि अब अहिले बर्खा लागेपछि त्यो बाटो चल्दैन, नचलेपछि यति ठुलो चाप जनतालाई यति ठुलो पीडा हुन्छ। अब त्यहाँ इमर्जेन्सीको रूपमा पैसा खनाइयो थुप्रो अरब रुपियाँ बढी, अब त्यसको हिसाब किताब छैन, त्यो अब कहाँ कति खर्च भयो के भयो, यो सबै छ ऋषिजी। तर सबैभन्दा पहिला कुरा के भने यो जनताले यो सामान्य तल तहको भ्रष्टाचार हेरेको छैन कि माथिल्लो तहमा भएका माथिल्लो तहको परिवारमा कसैको साला साली इन्भल्भ भएका कुराहरू आइरहेछन्। झन् परिवारका कुनै कोही व्यक्तिको परिवारलाई टार्गेट गरिरहेछ जनताहरूले फलाना
छोरा छोरी नाता गोता सबै संलग्न छन्
नाता गोता त मैले भने साला साली त नातै हो नि। एकजना कसैको कुनै नेताको साला गएर मन्त्रालयमा गएर दबाब दिएको त्यही गरेर चाहिँ पैसा पठाउनलाई कुनै युरोपको कुनै एउटा अफसोर कम्पनीमा अब यस्तो खालको वाइड बडीमा हेर्नुहोस्, मैले सुनेको कर्मचारीबाटै भनेको कुरा हुने लगायत यस्ता थुप्रा थुप्रा छन्। अब यो दलदलबाट हामी मुक्त भएन भने
होइन, बिचौलियाहरूको कब्जामा छ देश त। डाक्टर साहब मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ परराष्ट्र मामलाको जानकार हो, पूर्व परराष्ट्र मन्त्री हो, थाइल्यान्डमा वार्ता भयो, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा एक्ला एक्लै भेटवार्ता भयो, यो भेटवार्ताको सङ्केत र सन्देश के हुनसक्छ?
अनि यो हेर्नुहोस्, अब त्यहाँ एक्ला एक्लै त्यहाँ भेटघाट गर्ने प्रचुर सम्भावना थिए। किनभने जम्मा सातवटा देशको सङ्गठन हो यो बिमस्टेक भन्ने, त्यसमा अब पाँचवटा पहिला दक्षिण एसियाकै भइहाल्यो, दुईवटा तपाईँको म्यानमार र थाइल्यान्ड थपिएका हुन्, माइनस पाकिस्तान। पाकिस्तानलाई छोडेर पाँचवटा साउथ एसियाका, त्यहाँबाट दुईवटा म्यानमार र थाइल्यान्डका। यी सबै देशसँग भारतको अत्यन्त राम्रो सम्बन्ध छ र अब नेबरहुड फर्स्ट, छिमेकी राष्ट्रसँग सम्बन्ध प्राथमिकता भन्ने नारै छ भारतको। त्यो भएकोले अब वरिपरि दक्षिण एसियाका सरकार प्रमुखहरू हुँदाखेरि त्यहाँ नेपालको प्रधानमन्त्रीले पनि भारतीय प्रधानमन्त्रीसँग, नेपालको प्रधानमन्त्रीले थाइल्यान्डको सिनावात्रासँग या श्रीलङ्काको प्रधानमन्त्रीसँग अनि म्यानमारको प्रधानमन्त्रीसँग पनि भेट भयो। अनासूर्य चाहिँ प्रधानमन्त्री श्रीलङ्काको, अनि यो टोब्गे, सिरिङ तोब्गे भुटानका। तर के भने अब यो स्वाभाविक हो, यसलाई मैले त भेट हुन्छ नै। अब यो दक्षिण एसियाको 5-7वटा देश मात्रै छन्। अब संयुक्त राष्ट्रसङ्घको त्यत्रो ठुलो कुम्भ मेला जस्तोमा त प्रधानमन्त्री मोदीजी र प्रधानमन्त्री ओलीजीको बिचमा भेट भयो भने यो बिमस्टेकमा नहुने कुरै भएन भन्नुभयो। तर के भने अब एक्ला एक्लै पनि सम्भावना थियो हेर्नुहोस् भेटघाट गर्ने। अब ओलीजीले भनेअनुसार अब व्यापारको त्यस्तै गरेर चाहिँ महाकालीको त्यस्तै दोधारा चाँदनीको चाहिँ त्यो महाकाली सिँचाइको कुराहरू हामीले गऱ्यौँ, द्विपक्षीय राम्रो भयो भन्नुभएको छ।
होइन, भेटवार्ता फलदायी भयो, उपलब्धिमूलक भयो,
अब यो त नतिजाबाट फलदायी त अब फलदायी कस्तो भने अब इमिडिएटली फलदायी हुँदैन ऋषिजी यस्तो कुरामा। अब यो अब नतिजाले देखिनु पऱ्यो नि, जुन जुन इस्युहरू ओलीजीले यहाँ आएर नेपालमा प्रेस मार्फत पनि भन्नुभयो, बाहिर पनि भनिराख्नु भएको छ, ती मुद्दाहरू कसरी अगाडि बढिरहेका छन्, कसरी बढ्छन् त्यो बारेमा त्यो तुरुन्तै संयन्त्र छ। फेरि नेपाल भारतको विभिन्न पक्षका संयन्त्रहरू छन्, परराष्ट्र मन्त्रालय लेभलमा परराष्ट्र मन्त्रीसम्मको तहमा छ, विभिन्न समितिहरू छन्। तुरुन्तै बैठक डाकेर त्यसपछि कामहरू हुन थाल्यो। अनि अलिकति त्यसका सङ्केतहरू अब प्रधानमन्त्री मोदीजीको संजोग होला, उहाँ यो जेठको पहिलो हप्तातिर हुने यो सगरमाथा संवादमा आउन भ्याउँदिनँ भन्नुभएको छ। र अब अहिले मलाई लाग्छ यो ओलीजीको कार्यकालमा अब एक वर्ष बाँकी छ, प्रधानमन्त्री मोदीजी नेपाल आउने या प्रधानमन्त्री ओलीजी भारत जाने,
सम्भावना कसको छ? मोदीको नेपाल आउने कि ओली?
मोदीजी आउने सम्भावना एकदमै कम देख्छु। तर अब ओलीजीको चाहिँ सम्भावना मैले पनि अब सम्बन्धहरू सुध्रिँदै गए भनेदेखि सम्भावना छ। तर अब उहाँ भेटघाट भयो, त्यसपछि अब कुनै खासै केही प्रगति पनि भएन कुराहरूमा भनेदेखि, किन यसको सङ्केत त तपाईँले थाहा पाइहाल्नुभयो। अब हाम्रो परराष्ट्र मन्त्री
जस्तो बीआरआईमा छ नि त समस्या, तपाईँले राम्रोसँग हेर्नु भएको छ, भारतको असन्तुष्टि भनेको बीआरआईमा हो।
हजुर
मैले हिजो प्राइम टाइम टेलिभिजनमा एउटा समाचार सम्प्रेषण गरेको छु, बीआरआईबाट नेपाल ब्याक हुन सक्छ।
बीआरआई
अब
त्यो त सम्भव छैन, हेर्नुहोस् होइन,
त्यो सम्भव छैन,
त्यो अहिले त्यो सम्भव हुँदैन। बीआरआईमा भन्ने असन्तोष भन्ने हुँदैन। बीआरआई भनेदेखि हामीले 2017 मेमै समझदारी पत्रमा हस्ताक्षर गरिसकेको कुरा
तर गाह्रो छ नि, बीआरआई नेपालमा अगाडि बढ्छ।
अगाडि बढ्ने भनेर त अगाडि अहिले बीआरआई अन्तर्गतकै यो चिनियाहरूले यो जस्तो रिङ रोडको विस्तारलाई पनि उनीहरूले भनेका छन्। त्यस्तै
पोखरा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट पोखराको
पोखरा एयरपोर्ट त त्यो अगाडिको हो, 2012 भन्दा अगाडिको हो, त्यो 223-24 कति मिलियन डलरको त्यो त त्यो त्यतिखेर राजदूतले, चिनिया राजदूतले यो पनि बीआरआई भने पनि त्यो चाहिँ पछि गएर हामीले पनि यो होइन, यो बीआरआई भन्दा अगाडिकै प्रोजेक्ट हो भनेर भनेका छौँ। तर यो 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 के अरे यो हाम्रो चाहिँ सडकहरू, यो चाहिँ किमाथाङका जोड्ने सडक, उता सिमीकोट हिल्साको त्यो यो चाहिँ अब अनुदानमा र चिनियाहरूले चाहिँ यो बीआरआई अन्तर्गतकै इन्फ्रास्ट्रक्चर पूर्वाधार कनेक्टिभिटीका प्रोजेक्ट हुन् भनेर भनिरहेका छन्। नचल्ने त कुरा भएन। बीआरआई अन्तर्गतकै सबै समग्र अहिले चिनिया परियोजनालाई नै बीआरआईमा लिएपछि त चिनिया केही न केही परियोजना त हुन्छ। त्यो हिसाबले पनि अब त्यो जुन ओलीजी गएर अस्ति डिसेम्बरमा गएर सम्झौता गरेर आउनुभयो 10वटा बुँदामा, ती त कतिपय चलिरहेका छन्, केही अब चल्छन्, त्यो नै हो बीआरआई चल्ने भनेको। त्यही कारण ब्याक हुने भन्ने कुरा भएन। अब तर के भने अब यो त्यत्रो ठुलो इस्यु पनि होइन। जुन अब बङ्गलादेशमा त्यत्रो ठुल्ठुला प्रोजेक्ट छन्, बङ्गलादेश श्रीलङ्काको तपाईँले कुरा सुनिहाल्नु भएको छ, म्यानमार र थाइल्यान्डमा छन् भने चाहिँ बीआरआईका कुराहरू भन्दा नेपालले अहिले जुन तत्काल ब्याक गर्ने कुरा भनेको त चाइनासँगको सम्बन्धै चिस्याउनुपर्छ र सम्बन्धै चाहिँ मैत्रीपूर्णबाट अलिकति तपाईँको चाहिँ त्यति राम्रो सम्बन्धमा नलानु भनेको हो, चिनियासँगको सम्बन्ध चिडिनु भनेको हो। त्यसैले त्यो त नेपालले गर्न सक्दैन र भारतले त्यो गरोस् भन्ने पनि चाहेको छैन। तर खालि के भने अब सरकार प्रमुख हुँदाखेरि, सरकार प्रमुखदेखि बाहिर दलको नेता हुँदाखेरिका सोचहरू, नीतिहरू, दृष्टिकोणहरू भारतप्रतिका के के छन्, कुन कुन कुराहरू गर्दाखेरि भारतको सम्बन्ध, भारतको इन्ट्रेस्ट, हित, हाम्रो पनि हित प्रवर्धन गर्ने हो र भारतको पनि हितलाई हामीले प्रति हामी संवेदनशील हुनुपर्छ भन्ने कुरा हो। भारतको सुरक्षाका कुराहरू छन्, त्यस्तै गरेर अब भारतका
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, होइन? आजको दिनमा केही समस्याहरू छ सम्बन्धमा, तपाईँले पनि देख्नु भएको छ, हेर्नु भएको छ।
हो।
अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो भनिदिनु भयो गणतन्त्रकै पक्षमा भारत छ भनेर,
अब यो अहिले कस्तो हुन्छ भने यो अब अहिले त भारतले या चीनले अरू कुनै देशले यो तिम्रो गणतन्त्र भएन भनेर कहाँ भन्छ र? हेर्नु न, कूटनीतिक कुराहरू त उहाँले पनि बुझ्नुभएको छ, अरूले पनि बुझेका छन्। अब भोलिको दिनमा के कसरी अगाडि बढ्छ भन्ने कुरा हो र अहिलेको हाम्रो सरकार र आउने सरकारले भारतप्रति कस्तो रवैया र अहिलेको विश्व परिवेशमा नेपालको पोजिसन कस्तो रहन्छ, भारतलाई हेर्ने दृष्टिकोण आदि इत्यादिका कुराहरू छन्। र यहाँको मुख्य कुरा सबैभन्दा ठुलो त बाहिरको होइन, सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। अब जनताहरूको शक्ति कसरी अगाडि बढ्छ त्यसमा हाम्रा छिमेकी राष्ट्रहरू र बाहिरी हाम्रा मित्र राष्ट्रहरूको चाहिँ ओपिनियन, विचारहरू आउँछन्। त्यस कारण अहिले उहाँले भनेको ठिक हो। अब बाहिरी रूपमा भारतले यहाँ गणतन्त्र आएर रात
त्यसो भए भारत सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छ।
निश्चय नै अहिले अब अहिलेसम्म अब तपाईँले वक्तव्यहरू कहीँ सुन्नुभएको छ राजतन्त्रको पक्षमा? उनीहरू त अब के भने अब अहिले एउटा स्थायित्व चाहन्छन्, भारत लोकतन्त्र यहाँ स्थापित होस् भन्ने, संस्थागत होस् भन्ने चाहन्छन् र समुन्नत नेपाल उनीहरूको यो नेपालप्रतिको पोलिसी हो भनेर उनीहरूले भन्दै आएका छन्। त्यसकारण राजनीतिक अस्थिरता हुने कुनै पनि कुरा र अब जुन खालको नीतिले नेपालको छिमेकीसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध बिग्रिन्छ, त्यस्ता कुराहरू हुँदै गए र अन्य देशहरूले पनि यसमा चाहिँ हस्तक्षेप गर्दै गए भने त्यो बेला चाहिँ को परिस्थितिले के हुन्छ अहिले भन्न सकिँदैन। तर अहिलेसम्म भारतले कुनै राजतन्त्रको पक्षमा वकालत गरेको पनि छैन, राजतन्त्र हुनुपर्छ भनेको पनि छैन। भारतको आफ्नो जुन नीति छ नेपालप्रति, मैले भने प्रजातन्त्र, लोकतन्त्र, स्थायित्व र समुन्नति, यी तिनवटा कुरा हुन् भारतको मुख्य चासो र नेपालको सुरक्षाका कुराहरू। त्यसमा अहिले भारतले चाहिँ अब हो भारतीय मिडियाहरू थुप्रो तपाईँ चाहिँ हेर्नुभयो भने कतिपय मिडियाहरू चाहिँ राजशाही भन्छ उनीहरूले, राजशाही वापस लेने के लिए काठमाडौँ में बहुत बडा आन्दोलन हो रहा है भनिदिन्छ, के भन्छ, त्यो मिडियाले अलिकति लेख्ने कामहरू गरिरहेका छन्। तर भोलि जनताहरूको कसरी अगाडि बढ्छ, जनताको मागहरू, जनताको आन्दोलन कसरी अगाडि बढ्छ,
अब दलहरू गम्भीर हुनु पर्यो, डेलिभरी दिनु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो।
समस्या समाधान हुनु पर्यो ऋषिजी।
डाक्टर साहब, त्यसो भए जहाँ जाँदै अब गभर्नर सिफारिस समितिको बैठक त बस्न सकेन। अब गभर्नर भनेको व्यक्ति चाहिँ राम्रो हुनु पर्यो, सक्षम हुनु पर्यो, योग्य हुनु पर्यो, अर्थतन्त्र बुझेको हुनु पर्यो, मौद्रिक नीतिसँग राम्रोसँग मेल खाएको हुनु पर्यो, तपाईँलाई थाहा छ।
हो,
तर पार्टीको कार्यकर्ता ल्याउनको लागि बिचौलियाहरूको प्रभावमा सरकार परेको छ भन्ने कुरा बाहिर आइरहेछ। पैसाको बोरा बोरा बोकेर हिँडिरहेछन् मान्छेहरू।
अहिले अब यी सबै जुन तपाईँहरूले भनिराख्नु भएको छ नि, अब यो बारेमा अब अहिले हाम्रो नेतृत्व पनि एकदमै सजग छ र जो गभर्नर भएर आउँछ यो मानिस चाहिँ ठिकै मान्छे आयो भनेर तपाईँ हामी सबै भन्छौँ। त्यस कारण अलिकति केही ढिला भए पनि तपाईँले सुन्नुहोला कि कुनै बिचौलियाको भरमा काहीँ कुनै दरबारतिर कसैको परिवारतिर गएर कन्भिन्स गरेर या चाहिँ मोलाइजा गरेर आउने खालको तपाईँले सुन्नुहुन्न। जो मान्छे आयो, उपयुक्त मान्छे आयो भनेर तपाईँले चाँडै नै यही हप्ताभित्र सायद सुन्नुहोला।
अब ऊर्जा क्रान्तिको कुरा गर्न चाहन्छु जहाँ जाँदै ऊर्जा क्षेत्रमा छ नि अब नेपालको सम्भावना कति छ? अब भारतले नेपालले उत्पादन गरेको बिजुली किन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको छ 10 वर्षमा 10,000 मेगावाट। ऊर्जा मन्त्री दीपक खड्का भन्नुहुन्छ 10 वर्षमा म 28,500 मेगावाट बिजुली उत्पादन गर्छु, त्यो सम्भव छ नेपालमा?
10 वर्षमा 28,500 होइन सम्भव त अब धेरै ठुलो लगानी, खरबौँ रुपियाँको लगानीका कुरा छन्। अनि कुनै समस्याहरू नआइकन अब यो प्राकृतिक प्रकोपदेखि लिएर मानिसहरूले उत्पन्न गर्ने समस्या, अनि यतिर मन्त्रालयको समन्वय र अनि बजारको ग्यारेन्टी, हुन त 10,000को त ग्यारेन्टी छ किन्छु भन्ने छ 10 वर्षमा, यी सबै भयो भने यो। तर यो हामीले यस्तो कुरा गरेको धेरै भयो ऋषिजी। अगाडि प्रत्येक बजेटमा तपाईँले कहिले सुन्नुहुन्छ 10,000 मेगावाट हामी जति वर्षमा अगाडिका सबै प्रधानमन्त्री, अगाडिका सबै सरकारले धेरै ठुल्ठुलो प्रतिज्ञा गरेका छन् जनताको अगाडि। अब तर त्यही कति कुरा अहिले 3,000 प्लस होला अहिले हाम्रो, त्यही पनि अब अहिले त झन् भारतबाट नल्याइकन अब लोड सेडिङ अन्त हुँदैन, भारतबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसैले अब यो वातावरण त्यो अनुसारको स्थायित्व, अब ओलीजीको टाइम अब एक वर्ष छ, एक वर्षभित्रमा अब अहिले भएका मन्त्रीहरू सायद फेरिन पनि सक्नुहुन्छ। अनि अब अनि जहाँ जाँदै 28,000 कसरी सक्ने अहिले भइरहेका मन्त्रीहरूले। त्यसकारण अलिक हुने कुराहरू मात्रै गरौँ, आफ्नो कार्यकालको समय पनि सोचौँ र बाहिरको जनता र अहिलेको हाम्रो जुन प्रशासनिक संयन्त्र छ र जुन खालको लगानीका वातावरण कतिको छ छैन, ती सबै कुराहरू गरेर हामीले व्यवहारिक रूपमा यद्यपि योजना भन्ने सरकारले नचाहेको कहिले छ तपाईँको, सरकारले नचाहेको कहिले छ ऋषिजी?
होइन, सरकारले चाह्यो भने त गर्न सक्छ नि, होइन र? 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्न सक्छ नि।
तपाईँले बजेट भाषण सुन्नुहोस् न, अनि पञ्चवर्षीय योजना सुन्नुभयो भने नीति र कार्यक्रम अहिले अब पछि राष्ट्रपतिले पढ्छन् नीति र कार्यक्रम सरकारको, त्यहाँ कहिले सरकारले नचाहेको छ। तर चाहेर मात्र के गर्ने, सरकार एक वर्षमा पहिला त एक वर्ष 10 महिनामा जान्थ्यो, अब अहिले कमसेकम यो समझदारी भएपछि अब दुईवटा ठुला दलको गठबन्धन भएपछि चाहिँ 2-2.5 वर्ष, 2.5 वर्ष चाहिँ 3 वर्ष टिक्ला भनौँ। अहिलेसम्म राम्रै गइरहेको छ गठबन्धन, गठबन्धनमा कुनै समस्या नआउला। तर के भने अब यति 1-1.5 वर्षको टाइम पनि अब अलिकति ठुल्ठुला योजनाहरू, ठुल्ठुला सोचहरू राखेर काम गर्न त गाह्रै हुन्छ। त्यसपछि आउने मन्त्रीको आफ्नै सोच होला, उसको आफ्नै नारा होलान्, आउने प्रधानमन्त्रीको आफ्नै शैली होलान्, आफ्नै काम गर्ने चाहिँ दृष्टिकोण होला, योजना होला। अनि कसरी कन्टिन्युटी हुन्छ, निरन्तरता कसरी दिने? ए अगाडिको मन्त्रीले के गरेर मलाई थाहा छैन भनिदिन्छ, यहाँ इगोवाला छन् सबै, अहमवाला, हामी सबै त्यस्तै छौँ। त त्यो भएको हुनाले अब यो ठुलो लक्ष्य राख्नु ठिकै हो, तर तर आफ्नो कार्यकाल पनि सोचौँ। अनि त्यसपछि हाम्रा समस्याहरू, वरिपरि समस्याहरू 28,000को लागि के के चाहिन्छ,
सबै मन्त्रीले राम्रो काम गरौँ, जनताको मन जितौँ होइन डाक्टर साहब?
मन जितौँ, मन जितेर अगाडि।
अब जनताप्रति जवाफदेही हुनुपर्छ,
त्यो त हाम्रो सबैभन्दा ठुलो त जनतै, सबैभन्दा हामीले मान्ने, आज मैले त भन्दा पनि आएको छु हाम्रो क्षेत्रतिर जनता नै हुन् सबैको निर्णायक, जनता नै हुन् भगवान् हाम्रो लागि। त्यसकारण जनताले चाहेको, जनताको साथ हुनु पर्यो। जनतामा मैले भने आशा, अब अहिलेसम्म आशा चाहिँ जगाउन सकेको छैनौँ हामीहरूले। आशा जगायो भने अनि फेरि जनता यति पोजिटिभ हुन्छन् कि उनीहरूले सानोतिनो कामलाई पनि ए सरकारले गरिरहेछ वा भन्छन्। तर त्यो आशा जगाउन नसकेको हुनाले अब निराशा मात्रै भएन। मैले त एउटा तपाईँको चाहिँ कान्तिपुरको लामो लेखमा विद्रोहमा उत्रिसके जनता पनि भनेर लेखेको पनि छु। त्यसैले अब हामी सबै अब सिरियस हुनुपर्छ।
सबै मिलेर काम गरौँ डाक्टर साहब, समय दिनुभयो।
सरकारमा बसेकोमा पनि हाम्रो मेलमिलाप हुनु पर्यो। अब प्रतिपक्षले त अब नारा घन्काउँछ नि, विरोध गर्छ नि, उसको काम त्यही हो जो बसे पनि प्रतिपक्षमा। तर त्यो प्रतिपक्ष अहिले संसदीय प्रतिपक्षभन्दा पनि बाहिर सडकमा भइरहेको जुन चाहिँ आन्दोलन छन्, जुन अब पनि भनौँ न तपाईँ, अब शिक्षक आन्दोलन थपी, त्योभन्दा अगाडि मिटर ब्याजी, त्योभन्दा अगाडि सहकारी, अब समस्यै समस्याले ग्रस्त छौँ हामीहरू। भूमि सम्बन्धीका समस्याहरू त्यत्तिकै छन्। अनि अझ भन्नुहोस् कि अब अहिले तेस्रो विश्वयुद्धको पनि कुरा भइरहेछ। अब तपाईँसँग अलिकति एक मिनट तानिनु भयो समय। तेस्रो विश्व यो आर्थिक व्यापार युद्धको कारणबाट अब अहिले बेलायतमा तपाईँले समाचार
आइसक्यो अमेरिका राष्ट्रपतिको कर नीतिले विश्व सेयर बजारमा पहिरो।
सबै विश्व सेयर बजार पनि गिर्दो छ र व्यापारको जुन उनले ट्यारिफ लगाए, भन्सार कर लगाए, बढाए थुप्रै देशहरूमा, नेपालमा 10% भन्दाखेरि अब अहिले युरोपको तपाईँले बेलायतमा मैले समाचार पढेको थिएँ, तपाईँले सुन्नुभयो होला, त्यहाँको नागरिकहरूले त अब दनादन सामान ल्याएर कुन कुन सामान सड्दैन, फ्रिजमा नराखे पनि अब नसर्ने सामानहरू, खाद्यान्न सामान चाहिँ सामानहरू ल्याएर दनादन स्टोर गर्न थालिसके। भोलि चाहिँ यो खालको द्वन्द्व एकातिर यो चाहिँ युक्रेन र रसियाको युद्ध चलिरहेको छ। अब त्यो पनि अब अहिले चाहिँ ट्रम्पले हामी शान्ति वार्ता गर्छौँ भनेर रुससँग भने पनि पुटिनले खासै गरेन, उनका आफ्ना शर्त थुपारे। भनेपछि अब त्यो युद्ध चर्क्यो भनेदेखि के हुन्छ? त्यसपछि यो व्यापारले गर्दाखेरि अब अहिले भइरहेको जुन क्रम छ, विश्व क्रम, यो वर्ल्ड अर्डर भन्छ, अब त्यसमा अब चाहिँ खलबलिएर त्यसपछि पावर भ्याक्युमहरू हुन थाले, अनि क्षेत्रीय शक्तिहरू उदाउन थाले, क्षेत्रीय शक्तिहरूको बिच प्रतिस्पर्धा हुन थाल्यो, अनि व्यापारले कसले कसलाई बढी कर लगाउने र आफू कसरी सुरक्षित हुने भन्ने भयो, अनि दिने सहयोग र लगानी पनि कटौती हुने भयो। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि मुलुकमा बेरोजगारी र मुद्रास्फीति, यो इन्फ्लेसन वृद्धि भएर अनि त्यसलाई भनौँ न रिसेसनरी तपाईँको उसमा चक्रमा अहिलेको विश्व अर्थतन्त्र फैल्ने सम्भावना छ। त्यो हुँदै गयो भने त्यसले चाहिँ एउटा चाहिँ तेस्रो विश्वयुद्धको खतरा निम्तिन्छ भन्ने खालको आकलन अहिले रणनीतिक सोचका व्यक्तिहरू, विज्ञहरू र यो युद्ध सम्बन्धीका विज्ञहरूले र त्यस्तै गरेर यो आर्थिक र राजनीतिक क्षेत्रका विज्ञहरूले त्यसो भन्न थालेका छन्। त्यो केही गरी त्यस्तो भइदियो भने अनि त्यसपछि हजारौँ लाखौँ मान्छेहरू नेपाल आयो भने हाम्रा त्यसपछि अर्को ठुलो ठुलो सङ्कट हामी कहाँ थपिन्छ। त्यो बारेमा सरकारले त केही सोचेको पनि छैन होला ऋषिजी, हेर्नुहोस्।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धन्यवाद तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।